नमस्ते, आज कुरा गरौँ मधुमेहमा खुट्टाको हेरचाहबारे, दैनिक जाँचदेखि खतराका सङ्केतहरूसम्म। मधुमेह भएकाहरूका लागि एउटा सानो चोट पनि ठूलो समस्या बन्न सक्छ। आउनुहोस् बुझौँ यो किन हुन्छ। पहिलो कारण हो स्नायुमा क्षति। मधुमेहले खुट्टाको स्नायु कमजोर बनाउँछ, जसलाई न्युरोप्याथी भनिन्छ। अनि हो, यही कारणले गर्दा फोका वा साना साना चोटपटकको महसुसै हुँदैन र समस्या बढ्दै जान्छ। यदि चोटमा सङ्क्रमण भयो भने डायबेटिक फुट अल्सर बन्न सक्छ, जुन अस्पताल भर्ना हुने प्रमुख कारण हो। तर यसको समाधान पनि छ। एक सरल दैनिक दिनचर्याले गम्भीर समस्याहरू रोक्न सक्छ। अब हेरौँ कसरी। सबैभन्दा पहिलो काम दैनिक खुट्टाको जाँच। राम्ररी हेर्न गाह्रो भए ऐनाको प्रयोग गर्न सकिन्छ। ध्यान दिनुपर्ने कुराहरू: छाला फुटेको, फोका, घाउ वा रातो भएको छ कि, सानो परिवर्तन पनि महत्त्वपूर्ण छ। अब खुट्टा धुने सही तरिका। मनतातो पानी प्रयोग गर्नुहोस् र कुहिनोले पानीको तापक्रम जाँच्नुहोस्। सुक्खा छालामा लोसन लगाउनु राम्रो हो, तर औँलाको कापमा भने लगाउनु हुँदैन। त्यो ठाउँ सुक्खा राख्नुपर्छ। नङ काट्दा पनि ध्यान दिनुपर्छ। सधैँ सिधा काट्नुहोस्, घुमाएर होइन। यसले सङ्क्रमणबाट जोगाउँछ। अब कुरा गरौँ सुरक्षा कवचको, अर्थात् सही जुत्ता चप्पलको। यो एकदमै महत्त्वपूर्ण छ। सधैँ आरामदायी र खुट्टामा ठिक फिट हुने जुत्ता छान्नुहोस्। खाली खुट्टा हिँड्ने र साँगुरो जुत्ता लगाउने काम कहिल्यै नगर्नुहोस्। अनि अर्को कुरा, जुत्ता लगाउनु अघि भित्र केही ढुङ्गा वा खस्रो वस्तु छ कि भनेर सधैँ जाँच्नुहोस्। जुत्ता जस्तै मोजा पनि उत्तिकै महत्त्वपूर्ण छ। सधैँ सफा, सुक्खा र प्वाल नपरेको मोजा लगाउनुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, खतराका सङ्केतहरू कसरी चिन्ने र कहिले डाक्टरकोमा जाने। खुट्टाको कुनै भाग रातो भएमा, तातो भएमा वा सुन्निएमा यो सङ्क्रमणको सङ्केत हुन सक्छ। त्यस्तै छालामा कुनै घाउ वा चिरा छ जुन लामो समयसम्म निको भएको छैन भने तुरुन्तै जचाउनुपर्छ। यदि खुट्टामा नयाँ किसिमले झमझमाउने, पोल्ने वा लगातार दुख्ने समस्या छ भने पनि बेवास्ता नगर्नुहोस्।